자, 안녕하십니까? नमस्कार, म दुर्गा श्रेष्ठ। हजुर, सदा चाहिँ आज पनि मैले बेसिकको भिडियो लिएर उपस्थित भएको छु। डे 1 देखि आज डे 12 सम्म आइसकेको छ। डे 12 मा चाहिँ आज हामी के त ओरिजिनल नम्बरको बारेमा पढ्न गइरहेको छौँ। ल है त आजको भिडियोतर्फ लागौँ। ओरिजिनल नम्बरबाट जिरोलाई चाहिँ के भन्छ अरे? जिरोलाई खोङ। खोङ भनेको चाहिँ कति त? खोङ भनेको जिरो। एकलाई चाहिँ हाना वा हान। एकलाई के भन्छ अरे? हाना वा हान। कतिमा हाना पनि प्रयोग गरिन्छ, कतिमा हान पनि प्रयोग गरिन्छ है त। यहाँ नेपालीबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। हाना वा हान भनेको चाहिँ कति त? एक। त्यसपछि दुईलाई के भन्छ अरे? दुईलाई चाहिँ थुल वा थु। थुल वा थु, थुल वा थु, थुल वा थु भनेको चाहिँ के त? दुई। तिनलाई चाहिँ के भन्छ? तिनलाई चाहिँ सेत वा से। सेत वा से भनेको चाहिँ कति त? तिन। सेत वा से, सेत वा से भनेको चाहिँ कति त? सेत वा से भन्छ है त। सेत वा से भनेको चाहिँ तिन। त्यसपछि चारलाई के भन्छ त? चारलाई चाहिँ नेत अथवा ने भनिन्छ। नेत अथवा ने, ने पनि भनिन्छ, कतिमा कतिमा नेत पनि भनिन्छ है त। नेत वा ने भनेको चाहिँ कति त? चार। त्यस्तै गरी पाँचलाई चाहिँ थासत। थासत के त? थासत। थासत भनेको कति त? पाँच। छलाई चाहिँ कति भन्ने रहेछ त? छलाई चाहिँ यसत। यसत, यसत भनेको कति त? यसत भनेको छ। यसत भनेको छ। सातलाई चाहिँ के भन्छ त? सातलाई चाहिँ इल्गोप। इल्गोप भनेको कति त? सात। यहाँ पनि देख्नुहुन्छ नेपालीमा इल्गोप। इल्गोप भनेको कति त? इल्गोप, इल्गोप भनेको सात। इल्गोप भनेको सात। इल्गोप भनेको कति रे? सात। इल्गोप भनेको सात। त्यस्तै गरेर इल्गोप भनेको कति त? इल्गोप भनेको सात। इल्गोप भनेको सात। त्यसै गरेर यदल, यदल के त? यदल, यदल भनेको कति? यदल भनेको आठ। त्यसपछि आओप, आओप भनेको कति त? आओप, आओप, आओप भनेको चाहिँ नौ। आओप भनेको नौ। आओप भनेको कति त? नौ। त्यस्तै गरेर यल भनेको 10। यल भनेको कति त? 10। यल, यल भनेको 10। फेरि पनि म एकचोटि भनिदिन्छु, हामीले सिनोमा चाहिँ इल, इ, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप भनेर 10 सम्म पढेको थियौँ भने हामीले यहाँ ओरिजिनलमा चाहिँ के गरी पढ्ने त? हान, थु, से, ने, थासत, यसत, इल्गोप, यदल, आहोप, यल। के के रे? हाना, हान, थुल, थु, सेत, से, नेत, ने, थासत, यसत, इल्गोप, यदल, आहोप, यल भनेर त्यसरी 10 सम्म पढ्ने। फेरि पनि म भनिदिन्छु, ध्यान दिएर हेर्नु होला। जिरोलाई चाहिँ खोङ भन्छ। खोङ भनेको कति रे? जिरो हो। खोङ भनेको जिरो। हाना वा हान भनेको, हाना वा हान भनेको चाहिँ कति त? एक हो। हाना वा हान भनेको एक। त्यसपछि थुल भनेको कति त? थुल भनेको दुई। सेत वा से भनेको चाहिँ, सेत अथवा से भनेको चाहिँ कति त? तिन। नेत वा ने, नेत वा ने भनेको चाहिँ कति त? चार। अनि थासत के त? थासत, थासत भनेको पाँच। त्यस्तै गरेर यसत के रे त? यसत, यसत, यसत भनेको चाहिँ छ। त्यसपछि सातलाई के भन्छ त? सातलाई इल्गोप। इल्गोप भनेको कति त? सात। इल्गोप भनेको सात। यहाँ नेपालीमा छ इल्गोप। के त? इल्गोप। इल्गोप भनेको सात। त्यसपछि आठलाई के भन्छ त? आठलाई यदल। यदल हो, यदल। यदल भनेको कति त? आठ। यदल भनेको आठ। त्यसपछि नौलाई के भन्ने भयो त? आहोप। के रे? आहोप। आहोप भनेको नौ। त्यस्तै गरेर 10लाई यल। 10लाई चाहिँ के भन्ने रहेछ त? 10लाई यल हो। यल यहाँ पनि देख्न सक्नुहुन्छ, यल। यल भनेको चाहिँ 10 हो। हामीले 1 देखि 10 सम्म लेख्न सिक्ने भयौँ हो, पढ्न पनि सिक्ने भयौँ। केबाट त? ओरिजिनल नम्बरबाट है त।
अब हामीले जोड्न सिकौँ, जोड्न सिकौँ है त। हामीले यतिसम्म त आयौँ, अब जोड्न सिकौँ। ल, 10लाई कति भन्छ अरे? 10लाई यल हो, यल भनेको 10 हो। अब हामीलाई के चाहियो त? 11 चाहियो हो। 11, 11 के के मिलेर बनेको हुन्छ त? 10 प्लस 1 मिलेर के हुन्छ? 11 हुन्छ। 10 प्लस 1 हो। 11 कति मिलेर बनेको हुन्छ त? 10 प्लस 10 प्लस 1 मिल्यो भने के हुन्छ त? 11 हुन्छ। 10 प्लस 1 11 हो। यसरी नै लेख्नु पर्यो। अब यसलाई 11 लेख्नु के लेख्नु पर्यो? पहिला 10 लेख्नु पर्यो, त्यसपछि 1 लेख्नु पर्यो हो। 10लाई के भन्छ अरे? यल, यल। अनि 1लाई के भन्छ? हाना वा हान। हामीले चाहिँ हान मात्रै लेखौँ, हान। यल हान भनेको चाहिँ कति भयो? 11 भयो हो। यल हान भनेको 11 भयो। अब त्यस्तै गरेर 12 लेख्नु पर्यो हो। हामीले कति लेख्नु पर्यो त? 12। 12 लेख्नुलाई कति चाहियो? 10 प्लस 2 हो। यो चाहिँ कति भयो? 12 भयो। अब 12 लेख्नु पर्यो, 10 प्लस 2 लेख्नु पर्यो। अब 10लाई के भन्छ अरे? यल। अब कति लेख्नु पर्यो? यतापट्टि 2 लेख्नु पर्यो। 2लाई के भन्छ? थु हो। यल दु भनेको चाहिँ कति त? यल दु भनेको 12 हो। यसरी नै जोड्दै जोड्दै जाने। अब हामीले 13 लेख्नु पर्यो। कति त? 13। 10 प्लस 3 कति भयो? 13 भयो हो। अब 13 लेख्नु पर्यो। यहाँ चाहिँ के लेख्नु पर्यो? पहिला 10 यल अनि 3 जोड्नु पर्यो। 3लाई के भन्छ अरे? 3लाई यहाँ छ, 3लाई के भन्छ? 3लाई सेत वा से हो। यल से, यल से भनेको चाहिँ कति भयो त? 13 भयो हो। यल से भनेको 13 भयो। त्यस्तै गरेर जोड्दै जाने हामीले। अब 14 लेख्नु पर्यो। 14लाई 10 प्लस 4 हो, 14। यो चाहिँ कति भयो? 14। अब 14 लेख्नलाई पहिला के लेख्नु पर्यो? यलले लेख्नु पर्यो 10 हो, यल। अब 14 4लाई के भन्छ? 4लाई यहाँ हेर्नु, 4लाई के भन्छ? नेत वा ने हो। यल ने, यल ने भनेको चाहिँ कति त? 14। यल ने भनेको 14 हो। त्यस्तै जोड्दै जोड्दै जानु। अब 15 लेख्नु पर्यो हामीलाई। कति त? 15। 15 लेख्न कति लेख्नु पर्यो? 10 प्लस 5 हो, 15। अब 10लाई के भन्छ अरे? यल। अब 5 लेख्नु, 5लाई के भन्छ? यहाँ हेर्नु, यहाँ के भन्छ त? थासत, थासत। यल थासत भनेको कति रे? 15। यल थासत भनेको कति? 15। अब 16 लेख्नु पर्यो हो। अब 16 लेख्नलाई चाहिँ के लेख्नु पर्यो हामीले? 16 लेख्नलाई पहिला 10 प्लस 16 हो। हो। अब 10लाई के भन्छ अरे? यल। अब 6लाई के भन्छ त? 6लाई यहाँ छ 6, के भन्छ त? यसत, य सत। यल यसत भनेको कति भयो? 16 भयो। यल यसत भनेको 16। अब त्यस्तै गरेर 17 लेख्नु पर्यो हामीलाई। 10 प्लस 7 हो। यो चाहिँ के भयो त? 17 भयो। कति भयो त यो? 17 भयो। अब 17 लेख्नलाई य लेख्नै पर्यो 10। अब के लेख्नु पर्यो त? 7 लेख्नु पर्यो। 7लाई के भन्छ अरे? इल्गोप हो। इल्गोप कति त? इल्गोप। यल इल्गोप भनेको चाहिँ कति भयो? 17 भयो हो। यसरी जोड्दै जोड्दै जाने। पहिला 10 लेख्ने, त्यसपछि यता 17 लेख्नु पर्यो 7 लेख्ने, 18 लेख्नु पर्यो भने 8 लेख्ने, 19 लेख्नु पर्यो भने 9 लेख्ने, 16 लेख्नु पर्यो भने 6 लेख्ने, त्यस्तो गर्ने है त। अब जस्तै 18 लेख्नु पर्यो, 10 प्लस 8 हो, 18 हो, 18 हुन्छ। 18 लेख्न के लेख्नु पर्यो पहिला? यल त लेख्नु पर्यो। अब 8लाई के भन्छ यता हेर्नु जाने, के त? यदल्प, यदल्प, यदल्प। यो चाहिँ कति भयो त? 18 भयो हो। यसरी नै जोड्दै जोड्दै जाने। त्यस्तै गरेर 19 लेख्नु पर्यो भने पहिला 10 लेख्ने, प्लस गर्ने, 9 लेख्ने, is equal to 19 हो। अब 10लाई के भन्छ अरे? 10लाई यल। अब 9लाई के भन्छ त? 9लाई यहाँ हेर्नु जाने, 9लाई के भन्छ? यो सिधा आहोप, आहोप is equal to 19 हो। अब 20 लेख्नु पर्यो, 20 लेख्नु पर्यो, 10 प्लस 10 हो, 10, यो कति भयो? 20 भयो हो। अब यल प्लस यल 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 लेख्ने हो, यल यल लेख्ने हो 20लाई? होइन, यल यल होइन है त, यल यल 20 हुँदैन। 20लाई के भन्छ त? यहाँ हेर्ने, यहाँ 20लाई के भन्छ? सुमुल वा सुमुल, सुमुल, सुमुल पनि भन्छ, सुमु पनि भन्छ है त। यसलाई चाहिँ के भन्छ त? सुमुल पनि भन्छ वा सुमु पनि भन्छ है त। यो भनेको चाहिँ 20 है त। मैले यति लेखिदिएँ। अब तपाईँहरूले म 20, 30, 40, 50, 60, 70, 80, 90, 100 लेखिदिन्छु, 100सम्म लेखिदिन्छु। त्यसपछि तपाईँ जोड्दै जोड्दै जाने है त यसरी नै। त मैले कति एकदेखि कतिसम्म लेख्थेँ? मैले 20सम्म लेख्थेँ हो। अब 20, 30, 40, 50, 60, 70 गर्दै म 100सम्म जान्छु। त्यसपछि बिचको जस्तै 66 लेख्नु पर्यो भने 60 प्लस 6 लेख्ने, त्यस्तो जोड्दै जोड्दै जाने त। ल पहिला म यहाँ लेखिदिन्छु, हेर्नु है त। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, कति त? 100 हो। तपाईँलाई त 20सम्म त आइसक्यो। ल पहिला हेर्नु ल, अब 10लाई के भन्छ अरे? 10लाई अघि सुरुमा के लेख्दै थिएँ मैले? 10लाई यल, यल भनेको कति त? 10 हो। यल भनेको 10, यल भनेको कति रहेछ त? 10। अब 20लाई के भन्छ अरे? मैले अघि भर्खर लेख्थेँ, सुमुल वा सुमु मात्रै पनि भन्छ है त। 20लाई चाहिँ सुमुल वा सुमु। अब 30लाई चाहिँ के त? सरुन। 30लाई चाहिँ के भन्छ अरे? 30लाई सरुन हो, 30लाई सरुन। अब 10लाई यल, 10लाई यल भन्ने भयो, 20लाई सुमुल भन्ने भयो, 30लाई सरुन भन्ने भयो हो। 30लाई चाहिँ के भन्ने भयो त? सरुन। अब 40लाई माहुन हो, 40लाई चाहिँ के भन्ने भयो त? माहुन, 40लाई माहुन। अब 50लाई सुइन, सुइन भनेको चाहिँ कति भयो? सुइन भनेको 50 हो, सुइन भनेको 50। त्यसपछि 60लाई चाहिँ एसुन, एसुन भनेको चाहिँ कति त? 60। सुइन भनेको 50, एसुन भनेको 60, सुइन भनेको 50, एसुन भनेको कति भयो त? 60 हो। त्यस्तै गरी 70लाई चाहिँ के भन्छ त? 70लाई चाहिँ इलहुन, इलहुन, इलहुन भनेको चाहिँ कति त? 70 हो। इलहुन भनेको चाहिँ 70, इलहुन भनेको चाहिँ कति त? 70, इलहुन भनेको 70। त्यसपछि यदुन, यदुन भनेको चाहिँ कति त? 80। यदुन भनेको 80, यदुन भनेको कति रे त? 80 हो। त्यसपछि 90लाई चाहिँ के भन्छ त? 90लाई आउन, आउन भनेको चाहिँ कति त? आउन भनेको 90 हो, आउन भनेको 90। त्यस्तै पनि फेक भनेको चाहिँ कति त? 100। फेक भनेको चाहिँ कति त? 100। तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 यता पनि लेख्न सक्नुहुनेछ। त्यही पनि मैले 10देखि यहाँ सरसर्ती 100सम्म लेख्दैछ, यसलाई नोट गर्नु होला है त। ल नोट गरिसक्नुभयो होला भन्ने आशा छ। अब हेर्नुहोस्, 10लाई के भन्छ अरे? 10लाई यल, यल भनेको कति भयो? 10। यल भनेको 10 हो। त्यसपछि सुमुल वा सुमु, सुमुल वा सुमु भनेको चाहिँ कति त? 20 हो। सुमु वा सुमुल भनेको 20। अब 30लाई चाहिँ के त? सरुन, सरुन भनेको चाहिँ कति भयो? 30। सरुन भनेको 30। अनि माउन भनेको कति त? माउन भनेको चाहिँ 40। माउन भनेको 40 हो। माउन भनेको 40। अनि सुइन भनेको कति त? 50। सुइन भनेको 50 हो। सुइन भनेको 50। एसुन, एसुन भनेको चाहिँ कति भयो? 60। एसुन भनेको 60। त्यस्तै गरेर इलहुन भनेको चाहिँ कति त? 70। इलहुन भनेको 70। इलहुन भनेको चाहिँ 70। यदुन भनेको 80। कति त? यदुन भनेको 80। आउन के त? आउन, आउन भनेको चाहिँ 90 हो। आउन भनेको 90। त्यसपछि 100लाई चाहिँ के भन्छ अरे? फेक हो। 100लाई चाहिँ फेक, 100लाई फेक हो। अब हामीले यता एक दुईवटा जोडेर देखाइदिन्छु म। जस्तै 21 लेख्नु पर्यो। ल, 21 लेख्नु पर्यो। पहिला के लेख्नु पर्यो? 20 प्लस 1 लेख्नु पर्यो। अब 20लाई के भन्छ? 20लाई यहाँ कहाँ लेख्दैछ मैले? यहाँ लेखिदिएको छ। 20लाई के भन्छ अरे? सुमुल वा सुमु, सुमुल। अब एकलाई के भन्छ? एकलाई हान हो। सुमुल हान भनेको चाहिँ कति त? 21। सुमुल हान हो। त्यसरी जोड्दै जोड्दै जाने। अब म 33 को लेखिदिन्छु ल। अब 33 लेख्नलाई पहिला के लेख्नु पर्यो? 30 लेख्नु पर्यो, त्यसपछि 3 हो। अब 30लाई के भन्छ? यहाँ लेख्दैछ मैले, हेर्नु यहाँ। 30लाई चाहिँ के अरे? सरुन, सरुन, सरुन। अब के लेख्नु पर्यो त हामीले? 3 लेख्नु पर्यो नि। 3लाई के भन्छ अरे? सेत वा से हो। यो चाहिँ के भयो त? सरुन से भनेको चाहिँ कति त? 33 हो। त्यस्तै गरेर 49 लेख्नु पर्यो। 49लाई के भन्छ अरे? 49 लेख्न कति लेख्नु पर्यो? पहिला 40 लेख्नु पर्यो, त्यसपछि 9 लेख्नु पर्यो। अब 40लाई के भन्छ? 40लाई कहाँ छ त? यहाँ छ, मैले लेखिदिएको छ नि। 40लाई के भन्छ अरे? माउन, माउन हो। माउन, माउन भनेको कति रे? माउन भनेको 40 हो। यहाँ छ माउन भनेको 40। त्यसपछि 9लाई के भन्छ अरे? आहोप, आहोप भनेको चाहिँ कति त? 9। त्यसपछि 40 र 9 कति भयो? 49 भयो, 49 भयो हो। त्यस्तै गरेर 56 लेख्ने ल। 56, 50लाई पहिला 56 लेख्न के लेख्नु पर्यो? पहिला 50 लेख्नु पर्यो, त्यसपछि 6 लेख्नु पर्यो हो। अब 50लाई के भन्छ त? 50लाई यहाँ लेखिदिएको छ मैले, सुइन हो। के त? सुइन। अब के लेख्नु पर्यो हामीले? उता 6 लेख्नु पर्यो। 6लाई के भन्छ? 6लाई यसत हो। यसत के त? यसत, यसत, सुइन यसत भनेको चाहिँ कति भयो त? 56 भयो हो। त्यस्तै गरेर 62 लेख्नु पर्यो ल। 62 पहिला कति लेख्नु पर्यो? 60 लेख्नु पर्यो, त्यसपछि 2 लेख्नु पर्यो हो। अब 60लाई के भन्छ? यहाँ छ, मैले लेखिदिएको छ नि, ए सुन, ए सुन। अनि त्यसपछि चाहिँ दुईलाई के भन्छ? थु हो। यो चाहिँ कति भयो? 62 भयो हो। यसरी नै जोड्दै जोड्दै जाने तपाईँ पनि हो। जस्तै अब 88 चाहियो ल हामीलाई, 88 हो, 88 चाहियो ल। 88 लेख्नलाई पहिला के लेख्नु पर्यो? 80 लेख्नु पर्यो, त्यसपछि 8 जोड्नु पर्यो हो। 80लाई के भन्छ? मैले लेखिदिएको छ नि यहाँ। 80लाई के भन्छ अरे? यदुन, यदुन हो। त्यसपछि 8लाई के भन्छ? 8लाई मैले अघि के लेखाएको थिएँ? 8लाई चाहिँ मैले यदल के रे? यदल भनेको चाहिँ 88 भयो हो। ल हस् त, हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई मेरो भिडियो मनपर्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, 감사합니다।